ग्रहलाई हिजो सन् 2006 अगस्त 24मा जसरी बरामण्डलबाट हटाइयो, तपाईँहरूलाई पनि हटाउने दिन नआओस् भन्दै।
यम ग्रहलाई तपाईँले हटाउनु भएको हो?
वैज्ञानिकले हटायो, तपाईँ जस्तो ठुटे पत्रकारले हटायो होइन।
कस्तो हटायौँ भन्नुहुन्छ तपाईँ?
कस्तो क्वेसन सोध्नुहुन्छ यार? अलि किन हटाइयो नि, उसले काम नगर्दाखेरि हिजो हटाइयो, हिजो हटाइयो।
यम ग्रहलाई हटाउनु भयो तपाईँले? ए, तपाईँले हटाउनु भएको हो?
तपाईँ मेरो पहिला तपाईँको क्वेसनको एन्सर दिनु।
भन्नुहोस्, यम ग्रहलाई तपाईँले हटाउनु भएको हो?
हिजो जसरी एम ग्रहलाई बरामण्डलमा बस्दाखेरि होइन, उसले परिक्रमा नगर्दाखेरि वैज्ञानिकले उसलाई नै हटाइदिए भनेपछि अनि सन् 2006 अगस्त 24मा हटाइयो र फेरि तिनीहरूले काम गरेनन्, एम ग्रह भयो भनेर पुराना नेताहरूलाई हटाइसके नेपाली जनताले। फेरि तपाईँहरू सिंह दरबारमा मङ्गल शनि ग्रह भएर नेपाली जनतालाई लागिरहनु भएको छ। फेरि नेपाली जनता देउता निकालेर हुन्छ कि बौला भएर सडकमा आएर तपाईँहरूको छिटै ढोक्रो फेकेर कार्यक्रम गर्छ।
यम ग्रहलाई हटाउन सक्ने तपाईँको क्षमता चाहिँ कस्तो रहेछ के?
एम ग्रहलाई मैले हटाइन, हटाइसकेको छ। ग्रह कतिवटा छन् तपाईँ भन्नु न, तपाईँ क्वेसन सोध्ने मान्छे भन्नु न।
तपाईँ भन्नुहोस्, कतिवटा छन् तपाईँ भन्नुहोस् त, स्पष्ट भन्नुहोस् त। तपाईँ नाम भन्नुहोस् अब, नाम भन्नुहोस् अब, नाम भन्नुहोस्, नाम भन्न थाहा नपाएर हेर्नुहोस् यहाँ।
ग्रह 9वटा हो, 8वटा छ अहिले। तपाईँ चुप लाग्नुहोस् यार, तपाईँ चुप लाग्नुहोस्। तपाईँ हावा हावा तपाईँ नाम, तपाईँ आफ्नो कन्टेन्ट चलाउनको लागि यो कुरा नगर्नुहोस् क्या।
तपाईँ भन्नु, नाम भन्नु नि।
तपाईँ मसँग पढ्नुहुन्छ भने चाहिँ हिँड्नु, म तपाईँलाई पढाइदिन्छु।
त्यसो नगर्नु न।
साइन्सका पिता कुन? तपाईँ हावा गफ नगर्नु न यार।
तपाईँ अलि उता जानुहोस् है।
तपाईँ होइन यस्तो क्वेसन मैले भन्नु खोजेको त्यो होइन।
ग्रहको नाम भन्नुहोस् है तपाईँ। 8वटा ग्रहको नाम भन्नुहोस् है तपाईँ।
तपाईँलाई म भन्छु, त्यो तपाईँ मसँग आउनुहोस्, म पढाइदिन्छु। तपाईँ हावा पत्रकारको प्रश्न क्या।
जानु, भाग्नुभयो हेर्नुहोस्, उहाँ भाग्नुभयो, हेर्नुहोस्, उहाँ भागिसक्नुभयो।
ग्रहका तपाईँ हेर यो क्वेसन नसोध्नु।
भन्नु न, नामै थाहा नहुने यम ग्रह भन्ने।
बुध शुक्र शनि रोक्नु नै हेर, तपाईँ ठाउँमा होइन
ल हो, बल्ल ठाउँमा आउनुभयो, भन्नुहोस् न, हो बल्ल ठाउँमा आउनुभयो तपाईँ। तपाईँ सही, तपाईँ कस्तो हुन्छ?
रोक्नु नै हेर। यिनी हेर, यिनी पत्रकार, डलरै पत्रकार हो तपाईँ। हेर तपाईँ डलरै पत्रकार, आधिकारिक क्वेसन सोध्नु नै हेर कस्तो हेर।
कस्तो आधिकारिक क्वेसन कस्तो हुन्छ भन्नु न, आधिकारिक क्वेसन कस्तो हुन्छ भन्नुहोस् न।
तपाईँ आधिकारिक क्वेसन सोध्नु छ तपाईँ आधिकारिक तपाईँ हेर मसँग तपाईँ यी
यहाँ हेर्नुहोस्, उहाँ ग्रहको नाम थाहा नपाएर भाग्नुभयो माइतीघरबाट यसरी। यहाँ हेर्नुहोस् न, भन्नुहोस् न, ग्रहको नाम त स्पष्ट रूपमा भन्नुहोस् न।
उहाँको हेर एउटा नेचर तपाईँको छैन। तपाईँ किन डराउनु भयो? म डरा होइन क्या, तपाईँ यस्तो हावा क्वेसन सोध्ने मान्छे, तपाईँ पत्रकार गर हटाएको तपाईँले भन्नुहुन्छ नि।
किन यसरी भाग्दै हुनुहुन्छ तपाईँ? यसरी किन भाग्दै हुनुहुन्छ? किन भाग्दै हुनुहुन्छ भन्नुहोस्, स्पष्ट रूपमा भन्नुहोस्, तपाईँ किन भाग्नुभयो?
तपाईँ क्वेसन सोध्नुभन्दा तपाईँ पहिला बुझ्नु क्या, तपाईँ हावा क्वेसन चलाएर यो नगर्नु क्या, तपाईँ बिचमा यसरी नआउनु क्या सर।
एन्सर थाहा नपाएर भाग्नुभयो होइन? एन्सर नभएर भाग्नुभयो तपाईँ। यम ग्रह हटाइदियौँ भन्नुभयो होइन? ग्रहको नाम थाहा
होइन, जसरी मैले भनेको हिजो जसरी एम ग्रह लागेको थियो त्यसरी काम नगर्दाखेरि पुरा तपाईँ सुन्नु नै हेर, बरामण्डलमा लागिरहेको थियो।
कहाँ लागेको थियो? कहाँ लागेको थियो यम ग्रह भन्नुहोस् न।
तपाईँ कस्तो क्वेसन सोध्नुहुन्छ?
यम ग्रह कहाँ लागेको थियो त्यो
हिजो लागेको थियो, वैज्ञानिक साइन्टिस्टहरूले हटाए नि, हिजोका नेताहरूले काम नगर्दाखेरि पनि नेपाली जनताले हटाए। त्यसरी हटाउनु
ए नेपाली जनताले यम ग्रहलाई हटाए?
यिनी कस्तो मान्छे हो यार तपाईँ, यार पत्रकार हो कि यार पत्रकार हो यार?
तपाईँ यार के तपाईँ यार एन्सरै कस्तो दिनुभएको छ?
तपाईँ पत्रकार हो कि पत्रकार हो?
3 करोड जनताले तपाईँको अनुहार चिनिसक्यो। अब
3 करोडले होइन,
यम ग्रह हटाउने व्यक्ति चिनिसके, यम ग्रहलाई पृथ्वीबाट हटाउने व्यक्ति चिनिसके, यम ग्रहलाई हटाउने व्यक्ति चिनिसके जनताले।
तपाईँ सुन्नु नै हेर। मैले हटा भनेको उहाँलाई देखाइदिन्छु, एकचोटि देखाइदिन्छु उहाँलाई। तपाईँ यसरी
हेर्नुहोस्, उहाँ यसरी भाग्नु भएको छ, हेर्नुहोस्।
हामी चन्दा माग्न रेडी हुन्छौँ। नेपाली जनतालाई ट्याक्स माथि ट्याक्स, भ्याट माथि भ्याट, स्वास्थ्यमा पनि भ्याट लगाउने काम तपाईँले यो गर्न आजैबाट छोडिदिनुहोस्। होइन भनेपछिमा तपाईँले फेरि अर्को रूप भोग्नु पर्ला। तपाईँ भनेको त यो सरकारका मान्छेहरू भनेको एम ग्रह जस्ता मान्छे हुन्, यिनलाई हामीले